दर्शकवृन्द, यो पटक नेपाली महिला भलिबल टोलीले विश्व एसियाली खेलकुदमा एउटा ठुलै प्रतिस्पर्धा गर्दैछ। नेपाली महिला भलिबल टोलीको लागि इतिहासमै पहिलो पटक यो ठुलो खेल खेल्न लागेको हो। यो खेल नेपालले इन्डोनेसिया र जापान जस्तो विश्वकै उत्कृष्ट टोलीसँग खेल खेल्दैछ एउटै समूहमा रहेर, जसको कारणले गर्दा चाहिँ नेपाली महिला भलिबल टोलीको लागि अहिले तीव्र तयारी चाहिँ भइरहेको छ। यो तयारी पनि अन्तिम अवस्थामा पुगेको छ। साथीहरू, अब हामी लागौँ यसको जानकारीतिर है त। विश्व एसियाली खेलकुदको तयारीमा नेपाली महिला भलिबल टोली रहेको छ। आसन्न विश्व एसियाली खेलकुदलाई लक्ष्य गर्दै नेपाली राष्ट्रिय महिला भलिबल टोली आफ्नो तयारीलाई तीव्र बनाइरहेको छ। प्रतियोगिताको अन्तिम तयारी स्वरूप नेपाली टोली अहिले बन्द प्रशिक्षणमा रहेको छ। खेलाडीहरूसँगै प्रशिक्षक, टेक्निकल टिम तथा सम्पूर्ण महत्त्वपूर्ण तयारीमा जुटिरहेका छन्। एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यका साथ टोलीले प्रशिक्षणलाई प्राथमिकता दिएको छ। दर्शकवृन्द, स्मरण रहोस्, जापानमा आयोजना हुन गइरहेको एसियाली खेलकुदमा नेपाल समूहको एमा रहेको छ, जहाँ कुरा गर्ने भने नेपालले आयोजक जापान र इन्डोनेसिया विरुद्ध समूह चरणको खेल नै खेल्नेछ, जसको कारणले गर्दा पनि नेपाली महिला भलिबल टोलीको लागि यो पटक जित मात्रै नभएर इन्डोनेसिया जापान खेल खेल्नु नै एउटा ठुलो प्रतिस्पर्धाको रूपमा लिइएको छ र नेपाली महिला भलिबल टोलीको लागि चाहिँ यो अभ्यास पनि तीव्र गरिएको छ। अब दर्शकवृन्द, नेपाली महिला भलिबल टोलीलाई सफल तयारी र उत्कृष्ट प्रदर्शनका लागि हामी सबै मिलेर शुभकामना दिउँ। हुन त यसै पनि हाम्रो नेपाली टोलीले पहिलो पटक यति ठुलो खेल खेल्दैछ, हामीले यही नै गर्व पनि गर्नुपर्छ र हाम्रो चाहना अझ यो हो कि हाम्रो नेपाली टोली पनि दक्षिण एसियाबाट मात्रै होइन, अब विश्वमै एकदमै उत्कृष्ट टोली हो भन्ने चाहिँ प्रमाणित हाम्रो चेलीहरूले गरून् भन्ने हाम्रो सबैको चाहना हो। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूले लागेको कुरा कमेन्ट बक्समा जस्तोको तस्तै कमेन्ट गर्नुहोला।